देखि विधेयकसम्म एमालेको आक्रमण। शेखर। बन्दीपुर केबल कारले आयोजना प्रभावित र वैदेशिक रोजगारमा रहेकाहरूका लागि आइपिओ खुल्ला। सहकारी महासंघको माग, पीडितको रकम फिर्ता र दोषीलाई कारबाही। भक्तपुर बस दुर्घटना, पैदल यात्रीको निधन, चालक पक्राउ। 8 वर्षीय बालिका बलात्कारको आरोपमा एकजना वृद्ध पक्राउ। शल्यक्रियापछि जटिलता, खोटाङका शिशुको काठमाडौँमा मृत्यु। 2 किलो सुन सहित काठमाडौँमा चिनिया पुरुष र महिला पक्राउ। मंगलबार सुनको मूल्य प्रति तोला 1,95,500। भूगोल समाचारमा यहाँहरूलाई स्वागत छ। म सामना पोखरेल। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले नेकपा एमाले र कांग्रेसका मुटु र मूल्य मान्यतामा आक्रमण गरिराखेको बताएका छन्। 43औं बीपी स्मृति दिवसमा मंगलबार काठमाडौँको वसुन्धरामा भएको गोष्ठीमा बोल्दै कोइरालाले कुलिङ पिरियड, भूमि विधेयक र संवैधानिक परिषद विधेयकमा एमाले कांग्रेसको मुख्य मूल्य मान्यतामा आक्रमण गरेको बताएका हुन्। बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडले आयोजना प्रभावित र वैदेशिक रोजगारीमा रहेकाहरूका लागि आजबाट आइपिओ निष्कासन गरेको छ। कम्पनीले तनहुँ र गोर्खा जिल्लाका आयोजना प्रभावित स्थानीयहरूका लागि 5,66,000 किता सेयर र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 5,29,400 किता सेयर निष्कासन गरिरहेको हो। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि गरिएको सार्वजनिक निष्कासन साउन 20 गतेसम्म खुला रहनेछ। यदि सो अवधिमा पुरै सेयर बिक्री नभए भदौ 4 गतेसम्म खुला हुनेछ। तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिका, आबुखैरेनी गाउँपालिकाका सबै ओडाहरू, भानु नगरपालिकाका ओडा 1 र गोर्खा जिल्लाको पालुङटार नगरपालिका ओडा नम्बर 7 का बासिन्दाले आवेदन दिन पाउनेछन्। त्यस्तै वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले साउन 9 गतेसम्म आवेदन दिन सक्नेछन्। यो अवधिमा छुट्याइएको सेयर पुरै बिक्री नभए भदौ 20 गतेसम्म खुला रहनेछ। आवेदकहरूले प्रति किता 100 रुपियाँको दरले न्यूनतम 10 किता र अधिकतम 20,000 कितासम्मको लागि आवेदन दिन सक्नेछन्। सहकारी बचत तथा संरक्षण राष्ट्रिय अभियान महासंघले सहकारी पीडितको बचत रकम फिर्ता गर्न माग गर्दै प्रदर्शन गरेको छ। सहकारी बचतकर्ताको बचत रकम फिर्ता गर्न र पीडकलाई कारवाहीको माग गर्दै महासंघले मंगलबार काठमाडौँमा मोटरसाइकल र्याली सहित आन्दोलित भएको हो। साथै महासंघले 16 समस्याग्रस्त सहकारीहरूको सूची सहकारी नियमन प्राधिकरणमा बुझाएको छ। महासंघमा आबद्ध 16वटा समस्याग्रस्त सहकारीहरूको सूची प्राधिकरणमा बुझाइएको हो। भक्तपुरमा बसले ठक्कर दिँदा पैदल यात्रुको मृत्यु भएको छ। सूर्यविनायक नगरपालिका 8 स्थित इटभु चोकमा बसले पैदल यात्रुलाई ठक्कर दिँदा मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी ढुङ्गीराज नेउपानेले जानकारी दिए। मंगलबार बिहान 11:15 बजे बा 5 47 82 नम्बरको बसले भक्तपुर नगरपालिका 4 मङ्गलाक्षकी 71 वर्षीय सुवर्ण केशरी श्रेष्ठलाई ठक्कर दिएको हो। बाटो काट्ने क्रममा बसले ठक्कर दिँदा उनी गम्भीर घाइते भएकी थिइन्। उपचारका लागि श्रेष्ठलाई भक्तपुर अस्पताल लगिएको थियो। त्यहाँ उपचारको क्रममा 11:30 बजे मृत्यु भएको डीएसपी नेउपानेले बताए। प्रहरीले बस र नुवाकोट घर भई काठमाडौँ बस्ने 28 वर्षीय चालक नीलकुमार तामाङलाई पक्राउ गरेको छ। उनीमाथि प्रहरीले थप अनुसन्धान अघि बढाएको छ। पर्वतमा 8 वर्षीय बालिका बलात्कारको आरोपमा एकजना वृद्ध पक्राउ परेका छन्। बलात्कार आरोपमा प्रहरीले बिहादी गाउँपालिकाका 64 वर्षीय भुवानन्द तिवारीलाई पक्राउ गरेको छ। भुवानन्दले ती बालिकालाई बलात्कार गरेको भन्ने उजुरी आएपछि प्रहरी चौकी सेतीबेडीबाट खटिएको टोलीले उनलाई पक्राउ गरेको हो। उनीमाथि बालिका बलात्कारको कसुरमा अनुसन्धान अघि बढाइएको छ। खोटाङ जिल्ला अस्पतालमा जन्मिएका शिशुको काठमाडौँमा लगेर उपचार गर्ने क्रममा मृत्यु भएको छ। शल्यक्रिया मार्फत जन्माइएको शिशुलाई श्वास प्रश्वासमा जटिल समस्या देखिएपछि नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ पठाइएको थियो। शिशुलाई समस्या देखिएपछि गर्भवतीका लागि राष्ट्रपति हवाई उद्धार कार्यक्रम अन्तर्गत आमासहित शिशुलाई हेलिकप्टर मार्फत काठमाडौँ लगिएको थियो। जिल्ला अस्पतालमा सोमबार शल्यक्रिया मार्फत जन्मिएका शिशुको काठमाडौँको महाराजगञ्ज स्थित कान्ति बाल अस्पतालमा उपचार गर्ने क्रममा मृत्यु भएको हो। उद्धार गरिएका शिशुको मृत्यु भए पनि आमाको स्वास्थ्य अवस्था सामान्य रहेको जनाइएको छ। काठमाडौँबाट 2 किलो सुनसहित 2 जना चिनिया नागरिक पक्राउ परेका छन्। गए राति काठमाडौँ महानगरपालिकाको ज्याठा स्थित एक होटलबाट 2 जनालाई प्रहरीले पक्राउ गरेको हो। सुनसहित चिनिया नागरिकहरू रहेको सूचना पाएपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली खटिएको थियो। उक्त टोलीले एकजना पुरुष र महिलालाई पक्राउ गरेको हो। स्थानीय बजारमा मंगलबार पनि सुनको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघको तथ्याङ्कले यस्तो देखाएको हो। महासंघले जारी गरेको मूल्य सूची अनुसार सोमबारको तुलनामा मंगलबार सुन प्रति तोला 1,800 रुपियाँले बढेर 1,95,500 रुपियाँ पुगेको छ। सोमबार सुन प्रति तोला 1,93,700 रुपियाँ पुगेको थियो। भूगोल समाचारबाट बिदा हुन चाहन्छु। धन्यवाद।